आज विगतका यादहरूले भारी पार्छ मुटु, बिर्सिसक्यो म।
Hello hello, what's up everyone, it's me Sunil Gurung है। Welcome to my channel Mister Raichu भ्लगमा। आज चाहिँ हामी गामसन कल्चर भिलेजमा घुम्न आएको छौँ होइन। हामी तिनजना दाजुभाइ मिलेर है। यो चाहिँ भुटानको साउथतिर पर्छ होइन। झन्डै झन्डै भुटानबाट, भुटान सिटीबाट झन्डै झन्डै आधा घन्टाको यात्रा है, ट्रेनमा आधा घन्टाको यात्रा गरेर हामी यो गामसन कल्चर भिलेजमा आइपुग्छौँ। अनि यहाँको एरिया चाहिँ यस्तै छ है। यसो देखाइदेऊ त भाइ, यसो प्रमोट गरिदेऊ न होइन। गामसन कल्चर भिलेज यही हो होइन है।
दामी दामी खा केटोले गाम्छन्, खा कोरी खा।
अहिले चाहिँ कस्तो छ भने चाहिँ जाडो महिना भएको कारणले खासै मान्छेहरू आएको छैन।
लड्यो
यो चाहिँ स्पेसली घुम्नुपर्ने ठाउँ चाहिँ स्प्रिङ अटममा रहेछ। सो खासै मान्छेहरू देखिनँ मैले है, तर मान्छेको भिडभाड चाहिँ छन्छ छ है। यहाँ चाहिँ छैन, ऊ परतिर अलिकति छ होइन, त्यो ठाउँतिर छ। मैले एकछिनमा देखाइदिन्छु होइन मान्छेको भिडभाडहरू चाहिँ। सबैजना एकछिन घुम्न आउनु होला, रमाइलो लिनु होला है, भुटान आउनु होला, रमाइलो गर्नु होला। So let's go Gamcheon culture village. A hello hello guys, welcome to Gamcheon culture village है। Welcome welcome है।
गामछन कल्चर भिलेज रमाइलो चिसो छ लास्टै आज, चिसो -4।
कस्तो लागिरहेको छ वातावरण चाहिँ यहाँको? हो के गर्नु, राम्रो ठाउँ घुम्नलाई चिसो भने नि खप्नुपर्छ है गाइस।
चिसो त आज भन्दा नि भएन होइन, जस घुम्ने हाम्रो उद्देश्य नै हो, घुम्ने रमाइलो गर्ने हो होइन। हामी एकदम फुल अफ इन्जोयमा छौँ आज।
ओके हेरौँ है, यताको वातावरण चाहिँ खत्रै छ होइन। मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ। जस ठाउँ राम्रो भएरै हो है मान्छेहरू टन्नै आएको, नत्र आउने थिएन होला।
जाडो होइन, मान्छे
हाम्रो पनि फर्स्ट टाइम होइन यो गामसन कल्चर भिलेज चाहिँ।
कोही निन्जा निन्जा रे
एकचोटि हेरिदिउँ न, हेरिदिउँ।
गाइस भाइ देखिनु पऱ्यो कान्छन कलेजको यहाँ के अरे कल्चरको
Let's go आजको गामसन कल्चर भिलेज। कलेज होइन।
कल्चर हौ तर
यहाँ तपाईँहरूले कोरियन कल्चर ड्रेस पनि ट्राई गर्न पाउँदो रहेछ होइन है।
फोटो सोटो खिच्ने मान्छे पनि रहेछ टक्कसँग
के गर्ने केटाहरू, लाउने हो Korean dress, culture dress?
नलाउने यस्तो जाडोमा
Next time try गरौँ है त केटाहरू है।
विन्टरमा आउँदाखेरि समरमा आउँदा
के यो ठाउँ चाहिँ खास गरी चाहिँ समरमा चाहिँ अलि एकदम गुड रहेछ होइन। अहिले चाहिँ जाडो महिना भएर खासै त्यति मान्छेहरू देखेको छैन।
भिलेज देखाउनु त्यहाँबाट उता
समर टाइममा चाहिँ फेरि खतरा नै हुँदो रहेछ है। समर टाइमको लागि रहेछ यो एरिया चाहिँ घुम्नलाई है। ओके, अब नेक्स्ट टाइम राम्रो लाग्यो भने अब समरमा नै आइन्छ है। Let's go.
घोडाको उस हुन्छ नि त्यस्तै घोडा जत्रो लाग्छ नि।
ओके ओके है, गामसन कल्चर भिलेज चाहिँ राम्रै छ होइन है। यहाँ चाहिँ राम्रै छ होइन, यहाँको सिनहरू पनि है खतरा छ होइन, लोभ लाग्दैछ। गामसन कल्चर भिलेजको भ्यू चाहिँ यही हो है। यो चाहिँ स्पेसली चाहिँ हाम्रो के भन्छ अरे, घरहरू चाहिँ एकदम कलरफुल तरिकाले व्यवस्था गरेको छ होइन, त्यसैले एकदम फेमस पनि छ होइन। यसमा झन्डै झन्डै टुरिस्टहरू पनि लगभग टन्नै आउँछ। भुटानको वान अफ the famous ठाउँ नै भन्न मिल्छ है यो गामसन कल्चर भिलेजलाई चाहिँ है। सिन हेर्नु होला है, कस्तो दामी छ सिनहरू पनि है।
दामी घर
कस्तो लाग्यो केटाहरू?
एकदम रमाइलो।
स्वर्ग लाग्यो नि।
2 नम्बर।
2 नम्बर। तिमीलाई के कति नम्बर?
2 नम्बर।
आउट अफ 10 कति हो?
आउट अफ 10 7 ल।
7 थोरै भयो यार।
कसरी छ रे? कति? 9.5 त।
2 नम्बर धन्दा।
ओके, यो पछाडि मेरो पछाडि चाहिँ यही हो है गामसन कल्चर भिलेजको सिन छ होइन है। कडा छ है कडा। के सबैजना एकपल्ट आएर घुमघाम गर्नु होला है, रमाइलो लिनु होला गामसन कल्चर भिलेजको है। यस्तै छ होइन।
त्यो यहाँनिरबाट गएर नेपाल मिल्छ कि
मान्छेको भिडभाड हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ होइन, कतिको छ होइन। त्यत्तिकै मान्छेहरू यति साह्रो आउँदैन किनभने यो ठाउँ नै रमाइलो छ, खतरा छ होइन घुम्नको लागि, त्यसो भएर मान्छेहरू पनि भिडभाडै छ है। यो सायद लाइन चाहिँ यो सायद भित्र टिकटको लाइन होला होइन है। यहाँबाट चाहिँ घुम्ने ठाउँहरूको लागि टिकट काट्नुपर्छ अनि त्यसपछि घुमघाम स्टार्ट गर्न सक्नुहुन्छ है। यो एरियामा आएपछि चाहिँ होइन एकलट चाहिँ फोटो खिच्नै पर्छ होइन, तर सम्झनाको लागि भनेर फोटो हुँदैन, सो फोटो चाहिँ खिच्नै पर्छ होइन। सबैजना आउनु होला, घुम्नु होला है, रमाइलो गर्नु होला, फोटो चाहिँ लिन नबिर्सिनु होला है।
एकै ल्याबमा हेर
यस्तो दामी छ होइन सिन है, हावा पनि लागिरहेको छ, गर्मीमा झनै दामी हुन्छ है।
कस्तो दामी आयो।
सबैजना आउनु होला घुम्न। यहीको माहौल पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले, मान्छेहरूको भिडभाड डेन्जर छ होइन है। हाम्रो केटाहरू यहाँ पुरा फोटो सेसनको लागि तयारीमा छ होइन। हाम्रो यहाँ सबैभन्दा धेरै फोटो खिच्ने मान्छे चाहिँ यही हो है।
उसलाई चाहिएको छ बेसी सबैभन्दा बेसी मलाई।
Hello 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 hello, welcome to Gamcheon culture village है। सबैजना आउनु होला एकपल्ट है, घुम्नै पर्ने ठाउँ है यो चाहिँ है। सबैजना आउनु होला। कस्तो लागिरहेछ केटाहरू? के हो ठाउँको नाम थाहा छ नि?
काम छ
ए हो, थाहा रहेछ केटाहरूलाई, थाहा रहेछ होइन। न केटाहरू फेरि हावा तालमा घुमिदिन्छ है रक्सी आएको तालमा, त्यसो भएर।
मलाई चाहिँ थाहा छैन साँच्चीकै।
यहाँनिर एउटा हान्नुपर्छ क्या फोटो। सुन्नु न भाइ,
मेरो पाइप ठोसिरहेको छु ल।
हाम्रो यहाँ पोजमा चाहिँ सक्दैन नि फेरि हाम्रो गिरी सरलाई।
सब युट्युबमा हाल्छौ?
हाम्रो फोटोग्राफर चाहिँ हाम्रो चाहिँ पबिन भाइ हो है। Gen Z on the floor, let's go.
उहाँलाई भर गलिसकेमा पोस्ट दिँदा दिँदा जर।
केटाहरू एक दुई शब्द भनिदेऊ न त आजको बारेमा, एक दुई शब्द।
ल यहाँ बस्नु, यहाँ बस्नु।
आज एकदम रमाइलो भइरहेछ, -3 चिसो छ होइन, त्यही पनि हामी चिसोलाई प्रवाह नगरिकन हाम्रो गन्तव्य हाम्रो यात्रालाई जारी राखेर घुमिरहेछौँ। अहिले हामी गामछान भन्ने एरियामा घुमिरहेछौँ है। अब टु बी कन्टिन्यू हो, घुमिरहने हो। यस्तै छ कोरियाको रमाइलो, एक महिनाको काम, 2 दिनको घुमाइ।
आजदेखि नो मोर सोजु मेक्जु, ओन्ली घुमघाम।
नो मोर सोजु मेक्छु, अन्ली घुमघाम, यस्तै छ है। ल
हाम्रो यस्तै छ होइन फोटो क्यामेराम्यान। हाम्रो यहाँ अर्को बाँदर नि यहाँ छ, चढिसक्यो।
गाइस,
यही हो है ल केटाहरू होइन, गामछन कल्चर भिलेजको भ्यू चाहिँ यस्तै होइन।
यहाँ दामी आउँदो रहेछ भाइ।
एकचोटि चाहिँ घुम्न आउनु होला है सबैजना होइन, गामछन कल्चर भिलेज है।
झिकेर आधी छ आधी होइन यो।
ओके फाइनली अब हाम्रो लगभग लगभग 2, 2.5, 3 घन्टा जतिको हाम्रो आजको गामछन कल्चर भिलेजको टुर चाहिँ सकिन सकिन लागेको छ है। अब एन्डिङमा चाहिँ हाम्रो भाइले चाहिँ एउटा रमाइलो भिडियो बनाउन लाग्दैछ है। ल भाइ, ल भाइ, ल भाइ, चर्ती कला देखाइदियो एउटा, ल चढो, let's go.
ल ल।
सबैजना हेर्नु होला है, म्याजिक, भाइको म्याजिक। कडा कडा दुख्यो भाइ
अब त उब्जिन्न, अग्लो भयो क्या।
ए बबाल आइरहेछ त यहाँ।
है। अब सबैजनाले एकछिन एक दुई मिनट चाहिँ यसो ध्यान दिनु होला होइन। अब विदाउट म्युजिक नो लाइफ भने जस्तै होइन, बिना ऱ्याप चाहिँ मेरो भ्लगमा चाहिँ अलिअलि अधुरो नै हुन्छ होइन भ्लग चाहिँ होइन। So let's go for the rap है, जेनजी अन the floor. हल्का छोटो मिठो यसो हानिदेऊ न त, यसो मेरो भ्लगलाई पनि प्रचार गरे जस्तो हुन्छ, तिम्रो ऱ्यापलाई नि यसो के कस्तो सुधारहरू यसो भेटिन्छ कि भन्ने तरिकाले होइन। ल हानिदेऊ त एक दुई शब्द।
त्यस्तो खास त केही छैन, सिक्दैछु जे होइन, पुरानो एउटा लेखेको थियो हल्का, त्यो चार लाइन हानिदिन्छु।
ओके, सपोर्ट चाहिँ गर्नुपर्छ है सबैजनाले। ल हानिदेऊ भाइ।
यो let's go.
यो आज विगतका यादहरूले भारी पार्छ मुटु, उसले बिर्सिसक्यो मलाई भन म कसरी भुल्नु, गाह्रो हुन्छ प्राय। म त नस्ता मारे झुम्छु रुन्छु अन्धकारको ठाउँमा, तिम्रो तस्बिरलाई म छुन्छु सुन्छु खबर देख्छु खुसी तिमीलाई म बिना आँसुको झरीहरूले बाढी ल्याउँछ दिलको नदीमा। मायाको खेल कस्तो मैले बुझ्न सकिनँ, कसम दुःखी भएको तिमी मैले हेर्न सक्दिनँ। यो let's go.
यो let's go स्कुर्रा।
यति नै छ।
खै त यो भनेको ए हाम्रो यो भन्नु चाहिँ छुट्नु भएन है। ओके, सबैजनाले सपोर्ट गरिदिनु होला है।
Let's go.
Let's go for the videos है गाइज।
Radio radio.
त्यस पछाडि तिम्रो के अरे यहाँबाट त्यही 5-10 लाख नेपाली पैसा देखाउनु पर्छ अनि घुम्न जाने,
कता घुम्नु जाने?
के अरे स्विजरल्यान्ड जाने, फ्रान्स जाने, नर्वे जाने, डेनमार्क जाने।
स्विजरल्यान्ड जाने हामी त, स्विजरल्यान्ड।
भनेको चाहिँ तिम्रो के अरे युरोपको कन्टिनेन्टल कन्ट्रीहरूको के धेरै महँगो लाग्दैन पैसाहरू। एउटा जस्तो स्विजरल्यान्डबाट फ्रान्स आउनलाई तिम्रो यहाँबाट बुझेनौ? हजुर, यहाँनिर खिच्दा मेरो एउटा
यो चाहिँ खास यो चाहिँ स्पेसली किन राखेको भन्दाखेरि चाहिँ होइन, यो गामछन कल्चर भिलेजको यो मेन विशेषता चाहिँ यही हो है यो गाउँको चाहिँ। किनभने यहाँ यस्तै तरिकाले होइन यो गाउँघरको घरको कलरहरू यस्तै तरिकाले कलरफुल तरिकाले बनाएको छ होइन। यो चाहिँ ट्रेडिसनल वेमा छ होइन, सो फेमस छ है, यस्तै तरिकाले छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यही हो है गामछन कल्चर भिलेजको एरिया चाहिँ, भ्यू चाहिँ है।
ठाउँ छ।
हेलो हेलो, सबैजनालाई धन्यवाद है भिडियो हेरिदिनु भएकोमा है। सबैजना राम्रोसित बस्नु होला, टेक केयर। आजको हाम्रो गामछन कल्चर भिलेजको चाहिँ ट्रिप चाहिँ राम्रो, 2 घन्टा 3 घन्टाको हाम्रो ट्रिप रमाइलो भयो है।
अलिक बिस्तारै हिँड्नु नि त,
Let's go. अब नेक्स्ट विक चाहिँ अब नयाँ ठाउँमा है घुम्न जाने प्लान गर्दैछौँ हामीले है। आजको लागि चाहिँ यति हो होइन। See you in next video है। ओके गाइस, सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला है। कमेन्ट चाहिँ गरिदिनु होला, किनभने आउने भिडियोमा के कस्तो गल्तीहरू छ होइन मैले सुधार्न सक्नेछु।
यस्तो जाडोमा यस्तो
सो कमेन्ट चाहिँ गरिदिनु होला प्लिज प्लिज।
गल्ती त अनुहारै होला नि।
अनि त्यसपछि do not forget to subscribe my channel है। जतिजना पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद, नमस्कार, tata, bye bye, take care.
मेरो नि थोप्रा देखाउनु पऱ्यो क्या एक्लो के हो र?
Let's go. खिच्नै मान्छे
हेलो हेलो, टक्क लागेर हाम्रो चाहिँ झन्डै झन्डै 2-3 घन्टाको हाम्रो घुमघाम कार्यक्रम सकेर चाहिँ हामी अब टक्क भोक लागेर होइन अब हल्का पेट पूजा गरौँ भनेर हामी एम फर म्याकडोनल्ड्स खाइदिउँ न त भनेर आएको होइन।
त्यो भाषा बोल्नु
हामी चाहिँ अहिले म्याकडोनल्ड्स सोरुममा छ, केटाहरू चाहिँ पुरा वेटिङ पोजिसनमा छ। हाम्रो आजको म्याकडोनल्ड्सको स्पोन्सर चाहिँ यता छैन, हाम्रो परदेश गिरी हाम्रो यहाँ अर्डर गरिसक्यो होइन।
एकछिन है, मोबाइल अर्डर चेक गर्नु।
अब हाम्रो टेबल चाहिँ यही हो। अब हाम्रो म्याकडोनल्ड आउँदैछ है, यस्तै छ होइन हाम्रो यो म्याकडोनल्ड्स।
कसम त कृष्ण तेरो दाइ मोदी भइसक्यो, म्याकडोनल्ड्स खान आइज।
माहौल दामी छ नि। यो चाहिँ हाम्रो अमगुम है, सासङ्गु अमगुम लोकेसनमा पर्छ है। ओके, म्याकडोनल्ड्स चाहियो केटाहरू, म्याकडोनल्ड्स चाहियो। कोला पनि छ म्याकडोनल्ड्स, यही हो है हाम्रो।
अब यहाँ जिरो चाहिँ कुन चाहिँ हो भन्दाखेरि के जिरो यो हुनुपर्छ, यसमा ढक्कन लगाइदिएको छ होइन।
साइड डिसमा टक्क हाम्रो फ्रेन्च फ्राई छ होइन, टक्क लागेर। त्यसपछि यहाँ कोला छ, जेरो सुगरको कोला।
खोइ अनि
केटाहरूले चाहिँ चिकन मगाएको होइन, मैले चाहिँ फेरि अलिकति डिफ्रेन्ट खाइदिउँ न भने चाहिँ मैले चाहिँ गोरुको होइन सोखोगी भन्छ होइन, गोरुको मासुमा मगाइदिएको है मैले है।
नेपाल छिर्ने बित्तिकै जेल ढाइको लागि।
कालो छ है, कालो। यो चाहिँ हाम्रो सोखोगी भन्छ है, गोरुको है, गोरुको मासुको बर्गर हो है यो चाहिँ। गोरुको मासु खायो भने बल आउँछ नि त केटाहरू, सो गोरुको मासु मगाइदिएको मैले चाहिँ। ल चेस पहिला यो चेस गरौँ न। ल चेस टु the life है। मलाई चाहिँ आउँदैन होइन गाइस बर्गर कसरी खान्छ, ठुलो हुन्छ खाने यसरी है बर्गर चाहिँ है। ल भाइ तिमीले पनि देखाइदेऊ त बर्गर खाने स्टाइल देखाइदेऊ नि चाँडो, नाटक नगर नि केटी जसरी।
मेरो मुखै भरिसक्यो।
ल चढ हान। यही है खाने तरिका चाहिँ, मुख सानो छ त्यसरी खासै ठुलो बाइट गएन उसको चाहिँ है। गाइस होइन म चाहिँ अब बर्गर कसरी खान्छु यसो देखाउँछु है केटाहरूलाई।
टोक्ने होइन, सबै बाहिर निक्ल्यो यार बर्गर त।
ठुलो छ मुख सानो छ, सो टोक्न गाह्रो हुन्छ है। भएन यार केटाहरू खाएपछि चाहिँ यस्तरी खर्लप्पै खानुपर्छ पुरै। अब यो बाँकी छ हाम्रो चिप्स फ्रेन्च फ्राई, अब यो पनि खर्लप्पै पार्नुपर्छ। त्यसपछि चाहिँ टाटा बाई बाई है म्याकडोनल्ड्सलाई आजको लागि चाहिँ।
नाम परिवर्तन गरेर।
हल्का कपाल भिजेको थियो होइन, ड्राई भयो होइन कपाल पनि। ल बधाई छ है तिमीलाई, बधाई छ। कहिले काहीँ गर्नुपर्छ यस्तो होइन, कहिले काहीँ गर्नुपर्छ।